Channel.com.
जीवन एकदम सङ्घर्ष गाह्रो छ, सोचे भन्दा पनि एकदम धेरै फरक र गाह्रो। मैले महसुस गरेको चाहिँ एकदम गाह्रो छ जीवन। हामीले सोचे जस्तो सम्झे जस्तो चाहिँ हुँदैन रहेछ।
धेरैचोटि आफूलाई सम्हाल्न खोज्दाखेरि पनि जिन्दगी सम्हाल्न गाह्रो हुन्छ।
हजुर, एकदम गाह्रो हुन्छ।
के कुराले चाहिँ सबभन्दा बढी पीडा हुन्छ यहाँलाई?
हामी भनेको साधारण मान्छेलाई 15 लाख, 12-15 लाख भनेको त ठुलो रकम हो। अनि त्यत्रो रकम अब बुवाहरूलाई पनि आफ्नै समस्या छ, टेन्सन छ, अलिअलि भएको सबै धितो राखेर उपचार गर्नुभएको छ। बुवाहरूलाई पनि आफ्नै प्रकारको समस्या छ, टेन्सन छ, छोरीको यस्तो अवस्था छ, अनि मनमा दुःख लाग्छ।
अनायासै आँसु झरिदिने कारण चाहिँ के भन्छ?
यही शरीरमा कष्ट छ, बिरामी, केही गर्छु केही गर्छु भनेर सोच्दा सोच्दै पनि अब सपनाहरू पुरा हुँदैन कि जस्तो लाग्छ।
एकदमै बहिनीको राम्रो हुन्छ होइन दिनेश सर?
हामीले गरे जस्तो जस पाऊँ, जसले सहयोग गरेका छन् उनीहरूले जस पाओस्, यो कल्पना बहिनीको नयाँ जीवन प्राप्त होस्, त्यही हो हाम्रो शुभकामना।
सर म चाहिँ भोलि नै आउँछु।
सुनिताजी, अहिले कल्पनाको उपचार चाहिँ नोबलमा भइरहेको छ होइन, अवस्था के छ?
हजुर। अब हिजो चाहिँ उसको चाहिँ त्यो स्टेम सेल बोन म्यारो चाहिँ ट्रान्सप्लान्ट भयो होइन। अब ट्रान्सप्लान्ट भएपछि त्यो हिजो जुन ट्रान्सप्लान्ट गरेको त्यो बोन्म्यारो चाहिँ त्यो बोन्म्यारो त्यो भित्र हड्डीसम्म पुग्नलाई 7 दिन लाग्छ अरे। हिजो चाहिँ ट्रान्सप्लान्ट भयो, अब ट्रान्सप्लान्ट भएपछि त्यहाँसम्म पुगेर काम गर्नुलाई 7 दिन लाग्छ भन्नुभएको छ होइन। अहिले बिरामी अब ठिकै नै भन्दा पनि अब अलिकति खानाहरूलाई गाह्रो भएको छ, त्यो औषधिहरूले केमोहरूले गर्दा उसको घाँटीहरूमा घाउहरू भएको छ पेटतिर। अहिले चाहिँ अब त्यस्तै नै छ। अब यो सक्सेस हुन्छ भनेर चाहिँ अब 7 दिन कटेपछि 10 दिनभित्रमा चाहिँ जब त्यो बोन्म्यारो ठाउँमा पुगेर उसले काम गर्नु थाल्छ त्यस पछाडि मात्र अब थाहा हुन्छ अरे। अहिलेको लागि चाहिँ सायद पुग्छ होला भनेर हामीले चाहिँ
धीरेन सर, अहिलेसम्म आजको डेटसम्म चाहिँ तपाईँहरूको जम्मा सहयोग चाहिँ कति कलेक्सन भयो?
जम्मा जम्मी हाम्रो एउटा समिति बन्यो। कल्पना बहिनीको जुन समस्या आयो त्यस पछाडि हामीले आफ्नो मानवीय दायित्व ठानेर एउटा समिति बनाएको छ मेरो संयोजकत्वमा। त्यसमा 6 जना चाहिँ हामी समितिमा छौँ। त्यसमा अब हाम्रो विशेष गरेर खट्नुहुने चाहिँ हाम्रो अनिताजी हुनुहुन्छ, सहयोग समिति बनेर त्यसले चाहिँ 6,29,000 जति जम्मा भएको छ र आजै त्यो चाहिँ हस्तान्तरण गरेर उहाँको उपचारको लागि चाहिँ हामीले हस्तान्तरण गरेका छौँ।
र उहाँहरूलाई जति पनि सहयोग गर्नुभयो सहयोगदाताहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
अनिताजी चाहिँ के भन्नुहुन्छ आजको यो दिनमा उहाँहरूको यो राम्रो भइरहेको अवस्थामा?
जुन अब यसरी सहयोग पनि उहाँले पाइराख्नु भएको छ र उहाँको उपचार पनि भइरहेको छ एकदमै रफ्तारमा। उहाँलाई एकदमै टेक केयरको साथ उहाँको उपचार भइराख्दाखेरि चाहिँ एकदमै सोचेभन्दा धेरै खुसी पनि लागिरहेछ। अभियसली हामी त समितिको के हो भन्दाखेरि उहाँ सबै परिवारबाट उहाँको टेक केयर गरिराख्नु भएको छ, डक्टरहरूले हेरिराख्नु भएको छ भने हामीले चाहिँ एउटा आर्थिकले मात्रै उहाँ नबस्नुभएको हो भने यदि आर्थिकको लागि हो हामी समितिको अब हेरेको र उहाँको अब एकदमै देश विदेशमा चाहिँ आफ्नो एउटा दुःख कष्ट भएर नै नेपालमा कति गाह्रो भएर नै देश विदेश छिरेका हुन्छन् र पुरै यस्तो अभियानहरू अन्य कल्पना बाहिनको मात्रै नभइकन हामीले अहिलेसम्म अभियान चलाएकोमा सबै देश विदेश जाने दाजुभाइ दिदीबहिनी सबै आमा बाबु सबैजनाले सघाउनु भएको छ। उहाँहरूप्रति त एकदमै हामी आभारी नै छौँ हामी समिति र सम्पूर्ण यो जुन हाम्रो कल्पना बाहिन बहिनी अन्य सबै बिरामी सबै अब यसरी सहयोग पाउने परिवारको तर्फबाट पनि म सबैजनालाई thanks भन्न चाहन्छु। अहिले यो दिनको लागि हामीले त्यो जुन दिन हामीले सुरु गर्दाखेरि हामी जुन हाम्रो कल्पना बहिनी पनि उपचार पाउनु हो कि होइन, मेरो बहिनीले उपचार पाउँछ पाउँदैन, मेरो छोरीले उपचार पाउने हो कि नपाउने भन्ने सबै परिवारमा पनि एक प्रकारको उहाँहरूले पनि त्यो आशा गुमाइसक्नु हुँदाखेरि चाहिँ अब सबैजनालाई पुकार्दाखेरि थप्पा थप्पा गरी चाहिँ उहाँलाई यो दिन आजको दिनसम्म आइपुग्दाखेरि एकदमै हामी खुसी पनि छौँ।
एकदमै म हात जोडेर भन्छु, यो कल्पना बहिनीलाई जुन बचाउनको लागि सहयोग गर्नुभएको छ, देश विदेश नेपाली जो जो हुनुहुन्छ, नेपालमा रहेका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दाजुभाइ हुनुहुन्छ भनेदेखि विदेशमा हाम्रा आफ्नो दुःख गर्न गएका अरब, मलेसिया, कतार, कोरियादेखि लिएर चाहिँ अमेरिका, युरोपतिर जो युकेमा हुनुहुन्छ सबैले सहयोग गर्नुभएको छ। यो समितिलाई विश्वास गरेर जसरी सहयोग गर्नुभएको छ उहाँहरूप्रति यो समिति धेरै धेरै कृतज्ञ छ। यसरी नै मानवीय सहयोगमा तपाईँहरू हामीलाई होस्टेमा होइसे गरिदिनु भएको छ। त्यसमा हामी समितिको तर्फबाट र कल्पना बहिनीको तर्फबाट र उहाँहरूको समग्र परिवारको तर्फबाट हामी एकदमै कृतज्ञ छौँ र यहाँहरूप्रति आभारी छौँ कि
समग्रमा तपाईँको परिवार अथवा कल्पना बहिनी निकै भाग्यमानी पनि यस अर्थमा हुनुहुन्छ, सबैको माया पाउनु भएको छ र समग्रमा कसरी यो सम्भव भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ अब जस अब हामी कसरी गर्ने भनेर भनिरहेको थियौँ। त्यतिखेर मलाई चाहिँ मेरो भाइ गजेन्द्र राई, खालिङ राई हो, ऊ चाहिँ साउदीमा बस्छ। उसले चाहिँ मलाई जस फोन गरेर चाहिँ उहाँहरू जस अनिताजी र धिरिङ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै इन्द्र सर अनि यो खालिङ देवेन्द्र खालिङ भाइ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू मार्फत नै आज हामी यहाँसम्म आयौँ। उहाँहरूले नै सुरुमा हाम्रो सबै कुराहरू बाहिर जस सबैतिर उयो गरिदिनु भयो है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि जस भाइले चाहिँ मलाई चाहिँ उहाँ जानुहोस् होइन, उहाँ गएपछि चाहिँ उहाँहरूलाई भेटेपछि चाहिँ तपाईँले सहयोग पाउनुहुन्छ भनेर चाहिँ मेरो गजेन्द्र भाइले भनेपछि म गजेन्द्र भाइबाट चाहिँ यता देवेन्द्र खालिङ भाइ कहाँ आएँ। अनि भाइले चाहिँ मलाई उहाँ अनिताजी अनि हाम्रो धिरेन सर, इन्द्र सर अनि अर्को सर कुलुङ सरहरूसँग चाहिँ हामीलाई भेटाइदिनु भयो।
इन्द्र कुलुङ
अनि त्यस पछाडि भेट भएपछि मैले सबै कुरा उहाँहरूमा राखेपछि उहाँहरूले चाहिँ हाम्रो दुःख बुझेर जस यो समिति गठन गरेर चाहिँ जस सबै सहयोगहरू जस पाइयो। त्यसको लागि पनि म समितिको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अनिताजी, हाम्रो धिरेन सर अनि इन्द्र कुलुङ सरहरू सबै समितिको सबै कतिजना हाम्रो हुनुहुन्छ, 6जना, उहाँहरू सबैलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
6 जना।
उहाँहरू नहुनु भएको भए सायद आज हाम्रो यो बहिनीको उपचार नहुन पनि सक्थ्यो होला होइन। त्यसको लागि उहाँहरूलाई धेरै धेरै।
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी अलिकति विशेष र खुसीको कुरा पनि हो यो तपाईँको लागि, किनकि हामीले केही महिना अगाडि कल्पना बायुङ राईको जुन किसिमको रोगको विषयमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई जानकारी गराएका थियौँ कि उहाँको अन्तर्वार्ता मार्फत उहाँको विषयमा, उहाँको रोगको विषयमा हामीले जानकारी पनि गराएका थियौँ। त्यस पश्चातका दिनहरूमा कल्पना बायुङ राई बचाउ एउटा समिति नै तयारी गरेर अनिता ताम्बुछा लगायतका उहाँहरूको एउटा टिम छ, त्यो टिमले चाहिँ रफ्तारका साथ कार्य सम्पन्न गर्नुभयो र कल्पना बायुङ चाहिँ यति बेला नोबेल हस्पिटलमा उपचार गरिरहनु भएको छ। उहाँको बोन्म्यारो ट्रान्सप्लान्ट पनि भइसकेको छ। उहाँलाई चाहिने रकम पनि अब प्रशस्त भएको छ अथवा पुग्दो भएको छ। यस अर्थमा आज त्यही विषयमा हामी तपाईँ तमाम दर्शकहरूले जुन किसिमको माया, जुन किसिमको उहाँहरूलाई मद्दत गर्नुभएको छ, विश्वभरि रहनुभएका विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूले मद्दत गर्नुभएको छ, त्यही विषयमा हामी कसरी चाहिँ यो छोटो समयमा नै रकम कलेक्सन भयो, जम्मा भयो र उहाँको उपचारको लागि ती रोएका आँखाहरू, चित्कारहरू कसरी आज बन्द भएका छन् र त्यो परिवारले कसरी राहत प्राप्त गरेका छन्, त्यही विषयमा कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ अनिता ताम्बुछा, युवा समाजसेवी। स्वागत छ यहाँलाई।
नमस्कार सर।
अनिताजी, अब यो छोटो समयमा नै पुराको पुरा तपाईँहरूको कार्य सम्पन्न भएको छ, एउटा अभियान सुरुवात गर्नुभयो, एउटा समिति तयार गरेर निरन्तर रफ्तारका साथ लागि पर्नुभयो, यो रकम पुरा भएको छ, हस्तान्तरण कार्यक्रम पनि भइसकेको छ। तपाईँ चाहिँ आज कस्तो महसुस गरिरहनु भएको छ?
सर कसरी व्याख्या गरौँ यो है, एकदमै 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 खुसी लागिरहेछ र अझ त्योभन्दा पनि उहाँको अब अपरेसन भर्खर सुरु हो, उहाँको एकदमै छिटोभन्दा छिटो सक्सेस होस् र त्यसपछि सम्पूर्ण उहाँहरूसँगै आज फेरि पनि हाम्रो कल्पना बहिनी नै तपाईँहरूले सबैले सम्पूर्णले यसरी सहयोग गर्नुभएको छ र उहाँ चाहिँ टोटली निको भइसकेर thanks भन्दै हुनुहुन्छ भन्ने प्रकारले चाहिँ उहाँसँग नै आज यसरी बसेर बोल्न पाएँ, यसरी सबैजनालाई thanks भन्नु पाएँ, आज झनै खुसी हुन्थेँ। त्यसको पनि एकदमै वेटिङमा एकदमै खुसी लागिरहेको छ।
ओके, अलिकति कुरा गरौँ। यो छोटो समयमा नै उहाँको लागि रकम कलेक्सन भयो, उपचार पनि सरासर अघि बढिराखेको छ, होइन?
हजुर,
कसरी सम्भव भयो?
यो एकदमै छोटो समयमा नै रकम पुरा हुनमा चाहिँ सबैभन्दा ठुलो योगदान चाहिँ यसमा हाम्रो खुसी राईज्यूको टिमबाट चाहिँ भएको र त्यहाँको जुन उहाँ माध्यम चाहिँ हाम्रो खुसी राईज्यू नै हो र उहाँको टिमले चाहिँ हामीलाई अब सहयोग गर्नुभएको कारणले चाहिँ सबभन्दा एकदमै छिटोभन्दा छिटो चाहिँ हाम्रो यो सक्सेस भयो। यदि चाहिँ खुसी राईज्यूको टिमले चाहिँ यसरी सहयोग कल्पना बहिनीलाई नगर्नुभएको भए हामी यति छिटो यो ठाउँमा आइपुग्ने त कल्पनै पनि गरेका थिएनौँ। र स्पेसल्ली हामी समिति र मेरो व्यक्तिगत तर्फबाट पनि खुसी राईज्यूको टिमलाई चाहिँ एकदमै एकदमै thanks भन्न चाहन्छु।
अब कलेक्सन भइसक्यो, उहाँलाई हस्तान्तरण भयो, उपचारको क्रम निरन्तर भइरहेको छ हस्पिटलमा।
हजुर हजुर।
जस्तो कि खुसी राईबाट कति अनि तपाईँहरूको टिमबाट कति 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 जम्मा भयो?
खास अब बिरामीलाई चाहिने रकम चाहिँ 12देखि 15 लाख हो होइन। 12देखि 15 लाख चाहिनेमा चाहिँ अब हामीले पनि सुरुवातमा त अब खुसी राईज्यूहरूसँग पनि कुनै पनि थिएन, त्यही पनि अब यो अभियान चलाइसकेपछि उहाँहरूले पनि त्यही अब सञ्चार मार्फत देखेर उहाँहरूले पनि पर्चेस चाहनुभयो र छिटोभन्दा छिटो उहाँहरूको रफ्तारमा जानुभयो र उहाँहरूको खुसी राईज्यूको टिमबाट चाहिँ 11,20,016 रुपैयाँ निकै अगाडि नै, निकै समय अगाडि नै उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। र त्यसपछि पश्चात हाम्रो टिमबाट चाहिँ हाम्रो यो कल्पना बचाउ अभियानबाट चाहिँ 6,29,240 रुपियाँ चाहिँ उठेको रकम हो। समितिभित्रबाट नै खर्च 24,000 भएको छ र 24,000 खर्च कटौती गरिकन उहाँलाई 6,05,240 रुपियाँ हस्तान्तरण गरियो। हाम्रो समितिको तर्फबाट, हाम्रो टिमको तर्फबाट हामीबाट त्यही हो 6,05,240 रुपियाँ र खुसी राईज्यूहरूको टिमबाट 11,20,016 रुपैयाँ गरिकन जम्मा गरिकन चाहिँ उहाँहरूको र हाम्रो गरी उहाँले त निकै अगाडि ह्यान्डओभर गरिसक्नुभयो। र मैले अघिदेखि नै भनिरहेको छु, उहाँहरू नहुँदो त हामी त यो ठाउँमा आइपुग्नु त धेरै मुस्किल नै थियो। उहाँहरूले गर्दाखेरि यो छिटोभन्दा छिटो सक्सेस भयो र जम्मा उहाँहरूको र हाम्रो गरिकन चाहिँ 17,25,256 रुपियाँ चाहिँ उहाँहरूले प्राप्त गरिसक्नु भएको छ।
यो टोटल रकम होइन?
हजुर, अझै पनि केही मिस्टेक हुन्छ होला होइन, म एकचोटि हेरेरै पनि गर्न सक्छु है।
प्लिज।
कोबाट टोटल गरेर उहाँहरूले पाउनुभएको जुन बिरामी पक्षले पाउनुभएको प्राप्त रकम चाहिँ 17,25,256 रुपियाँ।
हजुर, जस्तो बिचमा अलिकति रकम जम्मा भइसकेपछि, सरासर रकम जम्मा भइसक्यो, बिचमा अलिकति डिले भयो, बिचमा के कारणले अलिकति ह्यान्डओभरमा डिले हुनुको कारण चाहिँ?
हजुर, त्यो कारण चाहिँ अब हामी स्वयं हामी आफै नै हो। के भइदियो भन्दाखेरि सबैजना अब बाँच्नै पर्छ होइन। अब आफू बाँच्नको लागि चाहिँ हाम्रो खुद संयोजक हाम्रो धीरेन्द्र बाहिनज्यू हुनुहुन्थ्यो, उहाँ चाहिँ अब यो टुरिज्म क्षेत्रको चाहिँ गाइड हुनुहुन्छ, त्यसैले उहाँको पेसा नै टुरिज्म क्षेत्रमा, त्यसैले उहाँ चाहिँ अब उहाँ बाहिरतिर यता जानु हुँदाखेरि म काठमाडौँ हुने, फेरि म हुँदाखेरि अब म बाहिरतिर हुँदा उहाँ फेरि काठमाडौँ, ठ्याक्कै अपोजिट पनि भइदियो। अनि त्यो भइदिएपछि अब उहाँ नभए पनि नहुने, म नभए पनि नहुने, अनि अब टिममा एकजना नभइकन त नहुने नै थियो। अनि त्यसपछि फेरि अर्को कुरा के पनि थियो भने मैले अघिदेखि भनिरहेको छु, हाम्रो जुन खुसी राईज्यूको टिमहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। खुसी राईज्यूको टिमबाट हस्तान्तरण भइसकेपछि त उहाँहरू उपचारमा त बाधा त आएन, त्यो पनि भयो अर्को कुरा। र त्यसपछि फेरि अर्को चाहिँ हाम्रो स्वयं अब दुःख कष्ट गर्दै पनि आफ्नो एउटा दुःख आफ्नो पीडाले चाहिँ विदेश हिँड्नुभएको जुन हाम्रो गजेन्द्र राईज्यू चाहिँ स्वयं उहाँले पनि निकै दुःख गर्नु भएको छ, यो कल्पना बचाउ अभियानको लागि निकै ठुलो योगदान दिनुभएको छ। उहाँ पनि नेपाल आउने कुरा थियो। अनि त्यसपछि मेरो चाहिँ मनसाय के पनि भइदियो भने उहाँ आइपुग्नु भएर उहाँहरूसँगै नै दिन पाए अझ बेटर हुन्थ्यो भन्ने पनि भयो। फेरि अब त्यो हुँदाहुँदै हिजो अस्ति चाहिँ कस्तो भइदियो भने अब कल्पना बहिनीको चाहिँ अब अपरेसन सुरु हुने भएको कारणले अब उहाँलाई त दिनुपर्छ नै, अब त कसैलाई पर्खिने कुरा पनि भएन भन्ने भएपछि फेरि उहाँ गजेन्द्र राईज्यूलाई पनि नपर्खिकन नै हामीले हस्तान्तरण गरे हो। र उहाँहरूको पीडालाई एक साइडमा राखेर उहाँले यो कल्पना बाहिङ बचाउ अभियानमा धेरै ठुलो सहयोग गर्नुभएको, सहयोग त सम्पूर्णले गर्नुभएको छ र पनि एक अर्कामा अब यसरी सूचना दिनुपर्छ, गर्नुपर्छ भन्ने हाई गुहार गर्नुहुने आइमन राईज्यू, गजेन्द्र राईज्यू, गगन राईज्यू र योगेश कुमार चेम्जोङ र उहाँसँग कोअर्डिनेटर शिव खालिङज्यू र वीरेन्द्र राईज्यू र दिपक पोखवाल सम्पूर्णले उहाँहरूले चाहिँ अब कोअर्डिनेटर पनि गरिदिनु भएको छ जुन बाहिङ बचाउको लागि, बहिनी कल्पना बहिनीको लागि। उहाँहरूलाई पनि धेरै धेरै हामी समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै एकदमै धन्यवाद। र आउने दिनमा पनि यसरी नै तपाईँहरू सम्पूर्णले सम्पूर्ण यसरी दुःख पीडा भएकोहरूलाई यसरी नै सहयोग गर्नुहुन्छ र सहयोग गरि नै राख्नुहुन्छ भन्ने पनि आशा राखेकी छु।
प्रभावकारी ढङ्गबाट कुन कुन माध्यमद्वारा चाहिँ यसरी सफल भयो है उहाँलाई चाहिने रकम कलेक्सन हुनुको लागि चाहिँ?
सबैभन्दा त अब मान्छेले भन्न त धेरैजनाले भन्ने सुनेको पनि छु, यो फेसबुक बेकार, यो फेसबुक त्यस्तो उस्तो, यो सञ्जाल भन्ने। तर मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो सञ्जाल हरेक अब जुन योलाई अब हामीले पाएको सुविधालाई चाहिँ दोष दिनुभन्दा त्यसलाई अब युज चाहिँ कसरी गर्ने त्यो व्यक्तिमा चाहिँ फरक पर्ने हो। मेरो लागि चाहिँ अब फेसबुक यो जुन सञ्जाल हरेक इमो भाइबर भनेको चाहिँ मेरो लागि चाहिँ एक प्रकारको अब मैले भगवान् आमा बाउलाई मान्छु, आमा बाउकै ठाउँमा राख्छु म यसलाई पनि, किनकि सञ्जाल भइदिएर न त हामीले यतिको, किनकि अब अहिले त सञ्जालले गर्दाखेरि चाहिँ हामी कहाँ थोरै मान्छेलाई अब कागज देखाएर उठाएको त छैन नि त, सिर्फ यस्तो छ भनेर चाहिँ हामी सञ्जाल मार्फत फिर्दाखेरि त्यसपछि सबैले सेयर गरेर चाहिँ उहाँहरूले दिने लिने हामी भइरह। वास्तवमा भन्ने हो भने जो कतिजनाले हामीलाई दिनुभएको छ एक्ज्याक्ट हामीले उहाँलाई चिनेको पनि छैन, उहाँले पनि हामीलाई भेट्नु भएको छैन। तर यसमा त सबैभन्दा thanks त हामी सम्पूर्णले सञ्जाललाई नै भन्नुपर्छ, किनकि कतिले ज्यान पाउनु भएको छ, गुमाउनु पनि भयो होला, तैपनि पाउनु पनि भएको छ। म चाहिँ एकदमै राम्रो मान्छु र यदि सञ्जाल नहुँदो हो त हामीलाई त एकदमै यो त्यसरी अब रिसिप्ट प्याडहरू बनाएर उठाउने त सम्भवै छैन।
सम्भव थिएन।
हजुर।
भनेपछि अहिले जसरी तपाईँहरूले अभियान सुरुवात गर्नुभयो, तपाईँहरूको समूहबाट, तपाईँहरूको टिमबाट सम्पूर्ण सहयोगी मनहरू जो साँच्चै हृदयदेखि मनकारी छन्, उनीहरूले बचाउनुपर्छ भनेर जुन हात खोली मुट्ठी खोली समय दिए होइन, ती व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँहरूको टिमको तर्फबाट?
कसरी व्याख्या गरौँ, कुन तरिकाले धन्यवाद दिउँ, कुनै शब्द नै रहेन हामीसँग है। मैले पहिलेदेखि भनिरहेको छु, हामी त एउटा माध्यम मात्रै हो, हामी त एउटा पुलको काम मात्रै गरिरहेका छौँ। सम्पूर्ण देश विदेशमा रहनुहुने, स्वदेशमा रहनुहुने सम्पूर्ण हामी आम नेपाली सम्पूर्ण चाहिँ यसरी एकता भइकन हामीले स्पेसल्ली अब यसरी सबैजनाले उपचार पाउँदाखेरि त एकदमै खुसी त कसरी व्यक्त गर्ने शब्दै रहेन। तैपनि म के भन्न चाहन्छु भने जति तपाईँहरूले हामीलाई यसरी अब विश्वास गरिकन चाहिँ यी हाम्रो जुन अब यसरी अभियान चलाइदिँदाखेरि चाहिँ मैले हिजोअस्ति पनि भनिरहेको छु, सुरुदेखि नै रुद्र बचाउ किन नहोस्, तिर्सना बचाउ किन नहोस्, मञ्जला हरेक युवराज तारा हरेक बचाउ अभियानमा चाहिँ सबै त्यही रिपिटमा आइराख्नु भएको छ, सघाइराख्नु भएको छ। जसरी यसरी तपाईँले विश्वास गरिकन यसरी चाहिँ अरूको दुःख बुझिकन आफ्नो दुःखलाई बिर्सेर आफ्नो गाँस काटेर चाहिँ अरूलाई यसरी बचाइराख्नु भएको छ। दिने मान्छे जहिले पनि रित्तिँदैन होइन, यसरी नै कहिले नरितियोस् पनि यो तपाईँहरूको योगदान निरन्तर रहिराखोस्। दुःख पीडा परेकाहरूलाई पक्कै पनि यसै गरी तपाईँहरूले एकदमै तन मन वचनले माया गरिकन एकदमै हौसलापूर्वक तपाईँले सहयोग गरिदिनु हुन्छ भन्ने आशा राखेकी छु। हाम्रो कल्पना बहिनीको तर्फबाटै पनि र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै thanks भन्न चाहन्छु। त्यसपछि कतिपयलाई चाहिँ अब कल्पना बहिनी कहिले ठिक होला र कति के भन्दैछन् डक्टरको भनाइहरू पनि केही उहाँहरूले के भन्दै हुनुहुन्छ भन्ने जिज्ञासा पनि होला होइन। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने भर्खर उहाँको चाहिँ अस्ति आइतबारबाट उहाँको चाहिँ अपरेसन सुरु भएको छ। अब उहाँको डक्टरहरूको भनाइअनुसार अब 1 महिना पनि लाग्न सक्छ, 2 महिना पनि लाग्न सक्छ, 3-4 महिना 6 महिना पनि लाग्न सक्छ होइन। अब तर अहिलेसम्मको रेस्पोन्सहरू चाहिँ राम्रै उहाँले दिइराख्नु भएको छ, उहाँको राम्रै नै छ भन्दै हुनुहुन्छ। पक्कै पनि तपाईँ हामी यत्रो सम्पूर्णले चाहिँ तन मन वचनले उहाँलाई आशीर्वाद स्वरूप यति सहयोग गरिसकेपछि पक्कै पनि छिटोभन्दा छिटो उहाँ निको हुनेछ र उहाँ निको भइकन उहाँको अपरेसन सक्सेस भइसकेपछि चाहिँ हामी सानो कार्यक्रम राखेर उहाँ जुन हाम्रो कल्पना स्वयं कल्पना बहिनीबाट नै हामी लाइफ thanks सबैलाई भन्नेछौँ। र प्लस यो सक्सेस हुनुमा भनेको सबैभन्दा स्पेसल्ली thanks म हाम्रो खुसी राईज्यूको टिमलाई दिन्छु र म मात्रै नभएर हाम्रो समिति टिमबाट नै एकदमै र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै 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 thanks भन्न चाहन्छु।
हामी सबैजना प्रार्थना गरौँ, हृदयदेखि कामना गरौँ। यहाँहरूले गर्नुभएको योगदान ज्यादै नै महत्त्वपूर्ण छ, अनमोल छ। यहाँको सम्पूर्ण टिम, एन्टायर टिमलाई हामी धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छौँ। समयको लागि धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद तपाईँलाई पनि।
Thank you.
यसरी यहाँसम्म आइकन यस्तो हरेक यो यसरी सञ्चार मार्फत सबैकोमा यसरी सम्पूर्ण प्रत्यक्ष जुन यसरी सूचनाहरू चाहिँ पुर्याउने माध्यम बनाएर चाहिँ यसरी तपाईँले अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you, thank you.
हस्, thank you.
Daya Channel.